कवि अगमसिंह गिरीको 97औं जन्मजयन्ती आज कालेबुङ त्रिकोण पार्क स्थित गिरीको सालिग अघि पालन गरिएको छ। कवि अगमसिंह गिरी सालिग संरक्षण समितिको आयोजनामा पालन गरिएको कार्यक्रममा विधायक रुदेन लेप्चा, तृणमूल कांग्रेस नेता सुमन गुरुङ, सभासद विकास राई, भागुप्रमो नेता विनय घिसिङ, माकपा नेता तारा सुन्दास, कांग्रेस नेता दिलीप प्रधान, सुरेन्द्र पारेख लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रम पश्चात समितिका अध्यक्ष भुवन खनालले आगामी वर्ष साहित्यकार एम एम गुरुङको सालिग निर्माण गरेर स्थापना गर्ने तयारी आफूहरूले गरिसकेको जानकारी दिएका छन्।
नगर उपप्रमुख हुनुहुन्छ, उहाँलाई पनि अघि आइदिएर पुष्पाञ्जली अर्पण गरिदिन म आग्रह गर्दछु। यसरी नै 35 बोङ दुर्पिन समष्टिका सभासद, भारप्राप्त सभासद श्रद्धेय सुमन गुरुङज्यूलाई यहाँ आएर पदार्पण गरेर जातीय कवि अगमसिंह गिरीप्रति श्रद्धा सुमन अर्पण गरिदिन म आग्रह गर्दछु। यसरी नै 34 होम्स भालुखोप समष्टिका भारप्राप्त सभासद श्रद्धेय विकास राईज्यू, उहाँलाई पनि पदार्पण गरेर जातीय कवि अगमसिंह गिरीप्रति श्रद्धा सुमन अर्पण गरिदिन म आग्रह गर्दछु। यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति की सचिवा बहिनी सुनिता भुजेल, उहाँलाई पनि यो गिरीको तस्बिर अघि श्रद्धा सुमन अर्पण गरिदिन म आग्रह गर्दछु। यसरी नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिका अध्यक्ष आदरणीय दाजु विनय घिसिङ, उहाँलाई पनि म श्रद्धा सुमन अर्पण गरिदिन आग्रह गर्दछु। यसरी नै एसयुएमआई एलुमनाई एसोसिएसनको पक्षबाट श्रद्धेय जाइन लेप्चा सर, यसै गरेर उहाँ।
र विशेष गरेर जातीय कवि अगमसिंह गिरीको 97औं जन्म जयन्ती आज हामीले कालेबुङमा पालन गऱ्यौँ। केही वर्ष अघि नै हामीले जातीय कवि अगमसिंह गिरीको पूर्णाङ्ग शालिग यहाँ त्रिकोण पार्कमा स्थापना गरेका छौँ र यो त्रिकोण पार्कमा प्रति वर्ष नै हामीले कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। र जातीय कवि अगमसिंह गिरीले देखेका सपनाहरू, देखेका चाहनाहरू, उहाँका इच्छाहरू आजसम्म पनि पुरा भएको छैन। अगमसिंह गिरीको जुन सोच थियो, जुन चाहना थियो र उहाँले जुन एउटा जातिलाई उन्मुक्त गराउने दिशामा उहाँले जुन कलम चलाउनु भयो, तथापि आजसम्म पनि त्यही जातीय स्वत्व, जातीय अस्तित्व र अस्मिताका कुराहरू लिएर, त्यही चिन्तन र चिन्ता लिएर हामी अघि बढिरहेका छौँ। सायद भविष्यमा त्यस दिशामा सायद सकारात्मक पहल हुन्छ होला। अहिलेसम्म पनि हामी त्यही चिन्ता लिएर, त्यही अस्तित्वका कुराहरू लिएर, अस्मिताका कुराहरू लिएर अघि बढिरहेका छौँ र आज 97औं उहाँको जन्म जयन्तीमा पनि हामीले उहाँका चिन्तनलाई, उहाँको विचारलाई, उहाँको आदर्श सोचलाई एउटा आत्ममन्थन गऱ्यौँ, विमर्श गऱ्यौँ, चिन्तन गऱ्यौँ र आज धेरै सङ्घ संस्थानका प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो, कालेबुङका विधायक उपस्थित हुनुहुन्थ्यो। यसको साथसाथै विशेष गरेर कालेबुङका नागरिक समाजका प्रतिनिधिहरू, राजनैतिक दलका, सम्पूर्ण राजनैतिक दलका, प्राय सबै नै राजनैतिक दलका प्रतिनिधिहरू उपस्थित हुनुहुन्थ्यो। नेपाली साहित्य अध्ययन समिति लगायत सम्पूर्ण सङ्घ संस्थानका प्रतिनिधिहरूको उपस्थितिमा कालेबुङमा हामीले जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती पालन गऱ्यौँ र उहाँको एउटा विचार, उहाँको एउटा सोच, कवि गिरी बाँचुन्जेल कवि गिरीले जुन एउटा नेपाली जाति, हाम्रो गोर्खा जातिलाई माथि उठाउनको निम्ति र एउटा जातीय उन्मुक्ति दिलाउनको निम्ति जुन कलम चलाउनु भयो, यही दिशामा एउटा सकारात्मक सोच लिएर हामी अगाडि जान सकौँ भन्ने एउटा चिन्तन र मन्थन लिएर आजको कार्यक्रम सम्पन्न भयो। र विशेष गरेर अर्को कुरा चाहिँ म के जानकारी गराउन चाहन्छु भने जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीमा नै हामीले आज एउटा प्रण पनि गरेका छौँ। सो के भनेदेखि कालेबुङकै एकजना महान साहित्यकार जो लोक साहित्यका धनी पनि हुनुहुन्थ्यो, जो नेपाली साहित्य अकादमी पुरस्कारले सम्मानित पनि हुनुहुन्छ, एम एम गुरुङ, वरिष्ठ साहित्यकार जो बितेर जानुभयो, उहाँको पूर्णाङ्ग शालिग स्थापना गर्ने हाम्रो एउटा योजना छ। चाँडै नै हामी यो वर्ष 2025 को प्रारम्भमा नै हामी त्यो शालिग तयार भइसकेको छ र ल्याएर हाम्रो स्थापना गर्ने हामीले एउटा निधो गरेका छौँ। र यसको निम्ति हामी कालेबुङका सबै विज्ञ व्यक्तिहरू, यसको साथसाथै हामी कालेबुङका विधायक, विशेष गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लगायत सबैप्रति हामी तपाईँहरूले पनि अघि आएर सहयोग गरिदिनुहोस्, सहयोगको हात अगाडि बढाइदिनुहोस् भनेर अनुरोध गर्दछौँ। किनभने यसको निम्ति एउटा लागत खर्च निकै नै ठुलो रकम आउँदैछ र त्यो एउटा हामीले योजना बनाएर, निर्माण समितिले योजना बनाएर काम गरिसकेका छौँ र एम एम गुरुङ सरको मूर्ति पनि तयार भइसकेको छ र आगामी वर्ष 2025मा नववर्षको उपलक्ष्यमा विशेष गरेर हामी एम एम गुरुङको मूर्ति पनि स्थापना गर्ने हामी यहाँबाट जानकारी पनि गराउन चाहन्छौँ।